आज हामी बाँसबारी छाला तथा जुत्ता कारखानाको इतिहास, यसको आर्थिक पतनको कारण र 10 रोपनी सरकारी जग्गा निजी क्षेत्रले हडपेको काण्डको बारेमा गहिरो विश्लेषण गर्नेछौँ। यो केवल एउटा कारखानाको कथा होइन, यो नेपालको पछिल्लो 60 वर्षको आर्थिक र राजनीतिक सङ्क्रमणको ऐना हो। यो कथा सुरु हुन्छ विक्रम सम्वत 2022 सालबाट, जब नेपालमा औद्योगिक क्रान्तिको एउटा नयाँ लहर चलेको थियो। तत्कालीन समयमा नेपालमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले मित्रराष्ट्र चीनको प्राविधिक र आर्थिक सहयोगमा बाँसबारी छाला तथा जुत्ता कारखानाको स्थापना गरियो। यो त्यो समय थियो जब नेपालले रसिया, भारत र चीन जस्ता देशहरूको सहयोगमा भ्रिकुटी कागज कारखाना, हेटौडा कपडा उद्योग र जनकपुर चुरोट कारखाना जस्ता ठूला उद्योगहरू स्थापना गरिरहेको थियो। बाँसबारी कारखानाको मुख्य उद्देश्य थियो मुलुकभित्र उपलब्ध हुने काँचो छालाको सङ्कलन गर्ने र प्रशोधन गरी स्वदेशमै उच्च गुणस्तरका जुत्ताहरू उत्पादन गर्ने र विदेशी मार्केटमा समेत एक्सपोर्ट गर्ने। स्थापना कालमा यस कारखानाको क्षमता दैनिक 100 जोर जुत्ता र 1000 क्युबिक फिट काँचो छाला प्रशोधन गर्ने रहेको थियो। समयको अन्तरालसँगै यसलाई विस्तार गरियो र दैनिक उत्पादन क्षमता 400 जोर जुत्ता र 4000 क्युबिक फिट प्रशोधित छाला पुर्याइयो। कारखानाले नेपाली सेना र नेपाली प्रहरीका लागि वर्षमा करिब 25,000 जोर जुत्ता बनाउने गर्थ्यो। यसले नेपालभरि हुने जुत्ताको डिमान्डको करिब 20% र साना जुत्ता व्यवसायीका लागि आवश्यक पर्ने 40% तुना तथा छाला आपूर्ति गर्दै एउटा बलियो औद्योगिक आधार खडा गरेको थियो। तर आजको अवस्थामा नेपालमा झन्डै 100% जुत्ताको र मेटेरियल्स चाइना र भारतबाट आउने गर्छ। तर प्रश्न उठ्छ, यति बलियो जग भएको कारखाना कसरी बिस्तारै बिरामी हुँदै गयो? त्यहाँ केवल म्यानेजमेन्ट कमजोरी थियो वा यसलाई जाना जानी धराशयी बनाइएको थियो? आउनुहोस् कुरा बुझौँ। सन् 1980को दशकको मध्यतिर पुग्दा बाँसबारी कारखाना बिस्तारै समस्याहरूमा फस्न थाल्यो। सरकारी तथ्याङ्कहरूले देखाउँछ कि कारखानाको व्यवस्थापनमा राजनीतिक नियुक्ति हाबी हुन थाल्यो, जसले गर्दा व्यावसायिक निर्णयहरू भन्दा पनि राजनीतिक स्वार्थलाई धेरै ध्यान दिन थाले। यो कारखानाले आधुनिक बजारसँग प्रतिस्पर्धा गर्नै सकेन। निजी क्षेत्रबाट नयाँ प्रविधि र आधुनिक डिजाइनका जुत्ताहरू बजारमा आउन थाले, जबकि बाँसबारीका मेसिनरीहरू पुराना र उत्पादन लागत महँगो हुँदै गए। सन् 1992सम्म आइपुग्दा कारखानाको सञ्चित नोक्सानी करिब 2 करोड रुपियाँभन्दा माथि पुगिसकेको थियो। आर्थिक विश्लेषणको अनुसार कारखानाको पतनको पछाडि मुख्यतः चारवटा कारणहरू थिए। पहिलो थियो अत्यधिक कर्मचारी भार र पुरानो प्रविधि। दोस्रो कारण बन्यो निजी क्षेत्रका दर्जनौं कारखानाहरू र सस्तो विदेशी सिन्थेटिक जुत्ताको प्रतिस्पर्धा। तेस्रो कारण थियो बढ्दो ऋण र ब्याजको बोझ, जसले 2 करोड 50 लाख रुपियाँको सीमा नाघिसकेको थियो। र चौथो कारण थियो कारखानाको नेतृत्वमा हुने तीव्र परिवर्तन, जसले गर्दा कुनै पनि दीर्घकालीन योजनाहरू सफल हुनै सकेनन्। यसै बीचमा काठमाडौँको बढ्दो सहरीकरणका कारण कारखानाबाट निस्कने गन्धप्रति स्थानीय बासिन्दाहरूले विरोध गर्न थाले, जसले कारखानालाई त्यहाँबाट हटाउने वा बन्द गर्ने अर्को बहाना प्रदान गर्यो। 46 सालमा प्रजातन्त्रको पुनर्स्थापनासँगै नेपालले आर्थिक उदारीकरणको बाटो लियो। तत्कालीन सरकारले डाक्टर रामशरण महत र महेश आचार्य जस्ता नयाँ अर्थशास्त्रीहरूको नेतृत्वमा सार्वजनिक संस्थानहरूलाई निजीकरण गर्ने नीति अगाडि सार्यो। यस्तो नीतिको पछाडि तर्क दिइएको थियो कि सरकारको काम व्यापार गर्ने होइन, बरु नियमन गर्ने र निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो। तथ्याङ्क अनुसार तत्कालीन समयमा धेरैजसो सार्वजनिक संस्थानहरू घाटामा थिए र ती राज्यको बजेटका लागि ठूलो बोझ बनेका थिए। यही क्रममा विक्रम सम्वत 2051 सालमा निजीकरण ऐन पारित गरियो, जसले सरकारी उद्योगहरूलाई निजी क्षेत्रमा हस्तान्तरण गर्ने कानुनी बाटो खुल्यो। बाँसबारी छाला तथा जुत्ता कारखाना यसै प्रक्रिया अन्तर्गत पहिलो चरणमा निजीकरण गरिने उद्योगहरू मध्येको एक बन्यो। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न के छ भने, के निजीकरणले साँच्चै उद्योगलाई पुनर्जीवन दियो त? धेरै अध्ययनहरूले देखाएको छ कि निजीकरणपछि अधिकांश उद्योगहरू टिक्न सकेनन् र ती केवल जग्गा प्लटिङ वा अन्य व्यापारिक प्रयोजनका लागि प्रयोग गरिए। बाँसबारीको हकमा पनि यही भयो, जहाँ उद्योगभन्दा पनि यसको 18 रोपनी मूल्यवान जग्गामा शक्ति समूहको आँखा पर्यो।
अहिलेको सबैभन्दा ठूलो विवाद भनेको बाँसबारी कारखानाको 10 रोपनी जग्गा कसरी निजी क्षेत्र चौधरी ग्रुपको नाममा पुग्यो भन्ने हो। भनिन्छ यो खेल 2043 सालतिरै सुरु भएको देखिन्छ। तत्कालीन पञ्चायत कालमै बाँसबारी कारखानाको सञ्चालक समितिले चौधरी ग्रुपसँग मिलेर च्याम्पियन फुटवेयर लिमिटेड नामक एउटा प्राइभेट कम्पनी स्थापना गर्ने निर्णय गर्यो। यस कम्पनीको उद्देश्य थियो कपडाका जुत्ताहरू उत्पादन गर्ने। सम्झौता अनुसार च्याम्पियन फुटवेयरको कुल पुँजीमा 51% सेयर चौधरी परिवारको, 25% बाँसबारी कारखानाको र बाँकी 24% सर्वसाधारणको हुने भनिएको थियो। तर त्यो बेला नै भित्रभित्रै एउटा गम्भीर खेल सुरु भइसकेको थियो। बाँसबारी कारखानाले आफ्नो 25% सेयर बापत नगद लगानी गर्नुको साटो 6 रोपनी जग्गा दियो, जसको मूल्याङ्कन प्रति रोपनी 2,50,000 रुपैयाँ गरिएको थियो। पछि थप 4 रोपनी जग्गा पनि सोही कम्पनीलाई दिइयो। अनुसन्धानले देखाएको छ कि यसरी जग्गा हस्तान्तरण गर्दा तत्कालीन सरकारको कुनै पनि स्वीकृति लिएको थिएन, जुन कानुनत अनिवार्य थियो। सीआईबीको छानबिन अनुसार चौधरी परिवारले 51% सेयरका लागि जति लगानी गर्नुपर्ने थियो, करिब 74 लाख रुपैयाँ, त्यसको तुलनामा उनीहरूले केवल 8 लाख रुपैयाँ मात्र लगानी गरेका थिए। बाँसबारी कारखानाले भने 25 लाख रुपैयाँ बराबरको जग्गा दिएर पनि आफ्नो अधिकार र स्वामित्व बिस्तारै गुमाउँदै गयो। यो प्रक्रियालाई धेरैले राज्यको सम्पत्ति माथिको एउटा प्रिप्लान कब्जाको रूपमा व्याख्या गरेका छन्। अब जग्गा कब्जाको नालीबेली बुझौँ है त। चौधरी ग्रुपले बाँसबारीको सरकारी जग्गालाई पूर्ण रूपमा आफ्नो निजी स्वामित्वमा ल्याउन एउटा प्रिप्लान 3 स्टेजको मास्टर प्लान अपनाएको देखिन्छ, जुन दशकौंसम्म चल्यो। पहिलो चरणमा सरकारी हिस्सेदारी हटाउने। सुरुमा च्याम्पियन फुटवेयरमा सरकारको 25% सेयर थियो, तर सन् 1995मा नेपाल सरकारले बाँसबारी कारखानालाई पूर्ण रूपमा निजीकरण गर्ने क्रममा यो 25% सेयर पनि लिलाम गर्यो। यो सेयर अरुण चौधरीले 36 लाख रुपैयाँमा खरिद गरे। यससँगै कम्पनीबाट सरकारको अन्तिम स्वामित्व पनि टुट्यो र 10 रोपनी जग्गा पूर्ण रूपमा एउटा निजी कम्पनीको कब्जामा पुग्यो। दोस्रो चरणमा प्राइभेट लिमिटेडमा रूपान्तरण। सन् 1997मा च्याम्पियन फुटवेयरलाई पब्लिक लिमिटेडबाट प्राइभेट लिमिटेडमा बदलियो। यसको बहाना उनीहरूले के दिए भने सानो सेयर होल्डरहरूसँग काम गर्न गाह्रो भयो। यो रूपान्तरणसँगै कम्पनीको ट्रान्सप्यारेन्सी खत्तम भयो। 10 रोपनी जग्गाको व्यवस्थापन पूर्ण रूपमा चौधरी परिवारको हातमा आयो। रमाइलो कुरा त के छ भने जग्गा आफ्नो नाममा आएको 3 वर्षभित्रै जुत्ता उत्पादन बन्द भइसकेको थियो, जसले यो कम्पनी केवल जग्गाका लागि मात्र खोलिएको थियो भन्ने आशंकालाई एकदम बलियो बनाउँछ। अब कुरा गरौँ तेस्रो चरणको, स्वामित्वको अद्यावधिक र विद्यालय सञ्चालन। सन् 2009मा मालपोत कार्यालयका रेकर्डहरूमा जग्गाको स्वामित्व अद्यावधिक गरियो। यस क्रममा कतिपय कानुनी कागजातहरूमा अधिग्रहण भन्ने शब्द हटाएर जग्गालाई व्यक्तिको जस्तै गरी दर्ता गरियो। अन्त्यमा सन् 2021मा यो जग्गालाई सिजी चाँदबाग रेजिडेन्सीको नाममा नामसारी गरियो, जहाँ हाल महँगो शुल्क लिने चाँदबाग विद्यालय सञ्चालनमा छ। अब कुरा गरौँ सीआईबीले कस्तो एक्सन लियो त। लामो समयसम्म गुपचुप रहेको यो प्रकरण विक्रम सम्वत 2080मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन सुरु गरेपछि पुनर्जीवित भयो। सीआईबीले 3 महिना लगाएर गरेको अनुसन्धानले यो जग्गा हस्तान्तरण प्रक्रियामा सुरुदेखि नै बदनियत रहेको निष्कर्ष निकाल्यो। यसै सिलसिलामा 18 माघ 2080मा सीआईबीले उद्योगी अरुण चौधरी, बाँसबारी कारखानाका तत्कालीन कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई पक्राउ गर्यो। सीआईबीको दाबी थियो कि सरकारी जग्गा हस्तान्तरण गर्न मन्त्री परिषदको निर्णय आवश्यक हुन्थ्यो, जुन लिएको थिएन। जग्गाको मूल्याङ्कन बजार भाउभन्दा निकै कम गरिएको थियो। च्याम्पियन फुटवेयरले आफ्नो उद्देश्य अनुसार जुत्ता उत्पादन नगरेर केवल घर जग्गाको कारोबार गर्ने मनसाय देखाएको देखियो। कम्पनी स्थापना भएको 3 दिनभित्रै जग्गा दिने निर्णय हुनुले यो एउटा ठूलो सेटिङ भएको पुष्टि गर्छ। यद्यपि काठमाडौँ जिल्ला अदालतले उनीहरूलाई थुनामा राख्न आवश्यक नदेखेको भन्दै केही दिनमै रिहा गर्यो। यस प्रकरणमा विनोद चौधरीको नाम पनि मुछियो र सीआईबीले उनको बयान समेत लियो। विनोद चौधरीले भने अनुसन्धानले नेपालको लगानीको वातावरण बिगार्ने भन्दै आफ्नो बचाउ गरे। तर प्रश्न बाँकी नै रह्यो, के लगानीको नाममा सरकारी सम्पत्ति कब्जा गर्न पाइन्छ? सरकारद्वारा जग्गाको स्वामित्व फिर्ता एक ऐतिहासिक कदम मान्न सकिन्छ यसलाई।
जनस्तरमा व्यापक आक्रोश र सीआईबीको तथ्यपूर्ण प्रतिवेदनपछि सरकारले यो जग्गा फिर्ता ल्याउने साहसी निर्णय गर्यो। 8 चैत 2080मा भूमि व्यवस्था, सहरी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पत्रकार सम्मेलन गरी यो प्रक्रिया मालपोत ऐन 2034को दफा 24को आधारमा अगाडि बढाइएको थियो, जसमा भनिएको छ कि सरकारी जग्गा कसैले आफ्नो नाममा दर्ता गरेमा त्यस्तो दर्ता बदर गरी सरकारको नाममा ल्याउन सकिन्छ। यो निर्णय विरुद्ध चौधरी ग्रुपको सिजी चान्दबाग रेजिडेन्सीले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। तर पछि कानुनी लडाईँ जित्न गाह्रो हुने देखेपछि र चौतर्फी दबावका कारण सो कम्पनीले आफ्नो दर्ता फिर्ता गर्यो र जग्गा सरकारलाई छाड्न राजी भयो। यसले एउटा नजिर स्थापित गरेको छ कि शक्तिको आडमा कब्जा गरिएको सरकारी सम्पत्ति ढिला वा चाँडो फिर्ता आउन सक्छ। बाँसबारी कारखानाको यो घटना केवल एउटा उद्योगको पतनको कथा होइन, यो नेपालको सार्वजनिक सम्पत्ति व्यवस्थापनमा रहेको गम्भीर लुपहोलको प्रमाण हो। यसले देखाउँछ कि कसरी कर्मचारी तन्त्र, राजनीति र व्यापारिक घरानाको अपवित्र गठबन्धनले राज्यको अर्बौंको सम्पत्ति व्यक्तिको हातमा पुर्याउन सक्छ। बाँसबारीको यो कथाले हामीलाई सिकाउँछ कि विकास भनेको केवल नयाँ भवनहरू बनाउनु मात्र होइन, बरु भएका संरचनाहरूको जगेर्ना गर्नु र तिनलाई पारदर्शी रूपमा सञ्चालन गर्नु पनि हो। के तपाईँलाई लाग्छ कि नेपालका अन्य बन्द कारखानाहरूको जग्गा पनि यसरी नै फिर्ता ल्याउनुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईँलाई हाम्रो कन्टेन्ट मनपर्छ भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो कन्टेन्ट राम्रो लाग्यो भने सेयर पनि गर्नुहोला।